फेरि दिन यो टाढा हुँदैछ, फुकेको चुरोटको धुवाँ झैँ, पल पल यो विलिन हुँदैछ, उडेको सिमलको भुवा झैँ। फर्की हेर्छु बितेको दिनलाई, खै के को आसमा बाँचिरहेछु। झन्झन जीवन शून्य हुँदैछ, जुनेली रातको आकाश झैँ। वाह, कहिलेकाहीँ चाहिँ मेरो दिमागलाई मान्नै पर्छ के, यस्तो शब्दहरू कहाँबाट निकाल्छ कि म आफैले। फेरि दिन यो टाढा हुँदैछ, फुकेको चुरोटको धुवाँ झैँ, पल पल यो विलिन हुँदैछ, उडेको सिमलको भुवा झैँ। त भाइ हो, मैले एउटा कविता लेखेको छ, सुन्ने हो? ओइ चोर हो, मैले एउटा नयाँ कविता लेखेको सुन भनेको।
ए के गरेको, किन बन्द गरे भने के?
होइन, तिमीहरूले दाइले बोलाउँदा एक नजर त हेर्न सक्छ नि, हजुर त भन्न सक्छ।
मान्छे कस्तो दामी फिल्म हेरेको थियो।
त्यही भनेको, किन के भयो?
अलिक छ, मलाई पनि जाडो भयो। अलि जा। सुन, मैले एउटा कविता लेखेको छ कि नयाँ है। के भयो?
अहिलेको जमानामा नि कहीँ कसैले कविता सुन्छ भने के?
सुन्ने मात्र हो र, अहिलेको जमानामा पनि काहीँ कविता लेख्ने मान्छे हुन्छ र भने?
यी यहाँ छ, यहाँ तेरो दाइ देखिस्।
हुनु त हो, तपाईँ पनि जमानाको मान्छे त हो नि।
रातमकै।
एकचोटि सुन्न ल प्लिज।
यसो ऱ्याप गीत भए पो सुन्नु मजा आउनु हो, कविता पनि कसैले सुन्छ? Old fashion.
त्यही त भनेको, तितो पाते तितो पाते झ्याप झ्याप झ्याप, अहिलेको जमाना सुन्नुपर्छ ऱ्याप।
ऱ्याप बिना सबै गाना लाग्छ मलाई क्र्याप, कविता सुन्नु भन्दा लिन्छु एक न्याप।
भनेपछि तिमीहरूको लागि कविता ओल्ड फेसन भयो।
नाइन्टिजको बेला होइन, यो हो ट्वेन्टीको गीत गजल कविता सबै एन्टिक भो।
जमाना कहाँबाट कहाँ पुगिसक्यो, नपत्याए फेसन हेर्नु आजकलको आन्टीको।
चुप, काम पाउँदैन, जसले जे भन् ओल्ड is gold.
ए साँच्ची दाइ, भोलि म रोजीसँग फिल्म हेर्न जान लागे, यसो खर्च पाउन।
भोलि?
अँ।
भोलि नजा, अरू दिन जा।
किन?
मैले भनेको मान के, भोलि नजा।
है टिकट सबै बुकिङ गर्छु, साथीहरू सबै आउनु लागिस्यो। अनि
मैले हिजो कस्तो नराम्रो सपना देखेको थिएँ कि, त्यही भएर।
पुरानो मान्छेको पुरानै सोच भने।
त मलाई घरिघरि पुरानो मान्छे भनेर नहेप है, बाघ कहिले बुढो हुँदैन।
कस्तो सपना देखेको थिएँ?
कस्तो अनौठो जीव देखाएको थियो कि, त्यो जीवले आँची खाइरहेको सपना देखेको थियो भने।
आँची खाएको? त्यो त राम्रो सपना होइन, पैसा आउने।
त्यो त हो कि, तर त्यो जीव देखेर मनमा चाहिँ कस्तो कस्तो लागिरहेछ के।
कस्तो थियो त त्यो?
त्यो हेर्दाखेरि त्यसको चराको जस्तो दुईटा खुट्टा थियो, मुसाको जस्तो पुच्छर थियो, अनि हात्तीको जस्तो ठुलो जिउ थियो क्या त्यसको, अनि अनुहार चाहिँ ऊ माइलाको जस्तो थियो के।
ए दाइ, त्यसो भए म पर्सि जान्छु ल, पक्कै अलक्षिण सपना होला।
हो, खुब तिमीहरू चाहिँ लक्षणको हट फिल्म हेर्नु हामी।
के फिल्म हेरे हो?
के हुनु नि, देवर के साथ भाभी का रोमान्स।
नच्चनी फिल्म हेर्छ।
ए जिस्किरा हो कि दाइ?
नेपाली फिल्म हेरौँ न, नेपाली होला नि।
के हामी पाखे हो र नेपाली फिल्म हेर्नलाई?
नेपाली होइन के, बरु त्यो अघि अघि फिल्म लगा।
है खुबै नेपाली फिल्म हेर्ने जति पाखे सुहाउने कुरा गर है।
तपाईँको जमाना गइसक्यो, अब त हाम्रो जमाना हो।
त्यही भनेको।
कहिलेकाहीँ मेरो मूल्य आफ्नो भन्नेहरूले नै घटाइदिँदो रहेछ। मेरो अस्तित्वलाई कुनै एलियन जस्तै अनौठो प्राणीको रूपमा महसुस गराइदिँदो रहेछ। सबैको जिन्दगीमा एकपटक अवश्य आउने यो मोड, जहाँ मेरो महत्त्व एउटा दराजको कुनामा वर्षौंदेखि त्यत्तिकै राखिरहेको एउटा पुरानो रेडियो जस्तै भान हुँदो रहेछ। फाल्न नि माया लाग्ने, तर बजाउन नि मन नलाग्ने।
अनि माइला दाइ चाहिँ पार्टीमा नजाने रे?
ए त्यो बौला त अघि नै गइसक्यो नि साथीहरूसँग।
किन?
अब दाइसँग गयो भने टुवार तान्नु पाउँदैन, उफ्री उफ्री रमाइलो गर्नु पाउँदैन, त्यही भएर अगाडि गएको नि।
दाइ पनि पुरानो सोच भएको मान्छे है।
पुरानो सोच मात्र होइन, पुरानै जमानाको मान्छे हो नि, त्यही भएर त बेला बेलामा दाइसँग बस्नु लास्ट गाह्रो हुन्छ त। साह्रो जिद्दी छ, जे भने त्यही हुनुपर्छ उसको कुरा।
सबै घरमा त्यस्तै त हो नि, हाम्रो आमा पनि किच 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 गरे गरे गर्छ नि।
ओइ रेडी भयो नि तिमीहरू? म त रेडी भइसक्यो।
आमै।
के भयो, किन आएछ?
होइन तपाईँ इन्टरभ्यू दिन जानला हो कि पार्टीमा जानला हो? त्यो ओभरकोट चाहिँ किन लगाएको, फुकाल्नु त।
हेर भाइ, तिमीहरूलाई ड्रेसको सेन्सै छैन। यी पार्टीमा जानु त अलि हिरो बनेर जानु परेन?
तपाईँलाई रहेछ खुब ड्रेसको सेन्स, त्यो ओभरकोटले कार्टुन जस्तो देखिरहेको छ हौ, हो कि भन्दै चिम्से?
हो नि, त्यो कलर पनि भएन त्यो कोटको, ओल्ड फेसन देखिरहेछ।
ड्रेसअप गर्न तिमीहरूले मलाई सिकाउने? बरु तिमीहरू चाहिँ के थियो, टाई र सर्ट नलाएर त्यो कोटभित्र के टी सर्ट लगाएको? तिमीहरू पो कार्टुन जस्तो देखेछ।
तपाईँको जमाना गयो क्या दाइ, अहिलेको जमानाको मान्छेहरूले इजी र क्याजुअल ड्रेस गर्छ के।
त्यही भनेको तपाईँको जमानाको जस्तो हो र दाइ, टाई लाएर ओभरकोट लाएर कपालमा तेल लाएर जानुलाई?
टाईसम्म ठिकै छ, त्यो ओभरकोट चाहिँ अति भयो दाइ।
त्यही भनेको गएर फुकाल्नु दाइ, मान्छेले देख्यो नि हाँस्छ यार।
बढी नबोल है, मेरो खुसी, म यतिकै जान्छु।
तपाईँ एक्लै जानु त्यस भए, मान्छे अगाडि बेइज्जत हुनुलाई म जाँदैन।
तिमीहरूलाई यही औँला समातेर हिँड्न सिकायो, बाटो देखायो, अहिले तिमीहरूले मलाई सिकाउने कि जिन्दगी कसरी जिउनु पर्छ भनेर?
किन हामीले चाहिँ आफ्नो कुरा राख्नु नपाउने? सानो मान्छे जहिले सानो भएर बस्ने हो नि।
त्यसो भए तिमीहरू जा पार्टीमा, म जाँदिनँ। को गलत र को सही, आजभोलि यस्तै प्रश्नमा नै दिन बित्ने गर्छ। भाइहरूको विचारसँग मेरो विचार फरक कि मेरो विचारसँग उनीहरूको? एउटै घरको छतमुनि 12 महिना हामी सँगै बस्छौँ। लाग्छ यो संसारमा हामी एकअर्कालाई सबैभन्दा बढी माया गर्छौँ, विश्वास गर्छौँ, एकअर्कालाई राम्रोसँग बुझ्छौँ। तर पनि हामी बीच यो अन्तर किन? हाम्रो सोच विचार एकअर्कामा फरक किन?
चिया पाकेन भने।
साँच्ची त त हिजो खुबै पार्टीमा रक्सी झ्याप भएर बुरुक बुरुक उफ्रियो भन्थ्यो नि, लाजै मर्दो।
अनि उमेर हुँदाखेरि नउफ्रिए त अनि भोलि पर्सि त अनि कहाँ उफ्रिनु पाउँछ त अनि यसरी?
ल किन बन्द गरेको? मैले सुन्दैछु त।
बिहान बिहान त यसो मुड फ्रेस हुनु होला गीत पो सुन्नुपर्छ त, यस्तो गीत पनि सुन्छ?
ए यो गीत चाहिँ खुबै राम्रो है, गीत गाएको हो कि पढेको? न सुर छ न ताल छ।
अहिलेको हिट गीत हो, ट्रेन्डिङ वानमा छ। तपाईँ जस्तो पुरानो मान्छेले के थाहा भने के?
दाइ सुन्नु न, हाम्रो रुममा यो कलर लगायो हुँदैन भने।
यो त अलि ओभर भएन, अलिकति यो स्काई ब्लू लगायो हुन्थ्यो के।
खोइ हेरौँ त, स्काई ब्लू भन्दा त यो राम्रो छ नि।
यस्तो डार्क कलर लाउँछ कोठामा, कस्तो नराम्रो देख्छ।
दाइ आजकलको फेसन हो के, जे कुरामा नि यसो युनिक गर्नुपर्छ क्या अहिले।
त्यही त भनेको, के भन्ने क्या दाइलाई उहिलेको मान्छेलाई?
त्यसो भए तिमीहरू आफ्नै पैसा खर्च गरेर आफैले किनेर रङ लगा त ल।
कि तपाईँले पैसाको धाक देखाएको, हामीले पैसा कमाएन भनेर?
त बढी बोल्छस्, त बढी बोल्छस्,
आछि के हो बढी बोल्नु नि, लागिहाल्छ नि तपाईँले नचाहिने कुरामा बोलेपछि।
त्यही भनेको पैसा कमायो भन्दामा ठुलो बन्न होला क्या।
कति न पैसाको धाक देखाउँछ यार खालि। त्यही भने पैसाले हान्छ हामीले पनि भोलि पर्सि।
हो तिमीहरूलाई यही न बोल्ने सोमत छ न के छ यो बच्चा।
बोल्न सोमत हुनलाई त अलिकति तपाईँले पनि त दिन गर्नु पऱ्यो नि त भाइहरूलाई।
के गरेको छैन मैले, के गरेको छैन?
पैसा कमाएन सहेन दिन्छ यार।
तिमीहरूले जे मन लाग्यो त्यही गर्नुहुने।
हामीले पनि घरमा काम गरेको छैन, बिहान पनि भात बनाउँछ, भाँडा माझ्छ, त्यो चाहिँ कसले गरेको छ? आफू मात्रै अफिस जाने त कति न उसले जे गरे उसले मात्रै गरेर ल्याएर दिएको जस्तो गर्छ यार।
त्यही भनेको, त्यही पनि हामीले के गरेको छ कि जे मन लाग्यो त्यही चाहिँ।
ए
हामीले चाहिँ केही पनि नगरे जस्तो। गरेको चाहिँ कसले, सफा गरेको चाहिँ कसले? पैसा कमायो भने त हाकिदिन्छ।
जे गर्छ तिमीहरू आफै गर, म तिमीलाई। विचारमा मात्र होइन, यहाँ त लुगामा पनि, गानामा पनि, भित्ताको रङमा पनि, हुँदा हुँदा शब्दमा पनि परिवर्तन आइसकेछ, भिन्नता आइसकेछ। यिनीहरूको शब्दले कहिलेकाहीँ म आफूले आफूलाई एउटा मूर्तिको रूपमा पाउँछु, भित्ताको कुनामा सजाएको एउटा मूर्ति। पाइला कान्छा यहाँ आइज त, हेर त, मैले तिमीहरूलाई भनेर यी कान घाँटी टाउको तिनटै यी छोप्ने ल्याइदिएछु जाडोमा। किन के भयो?
राम्रो त राम्रो छ दाइ, मैले यस्तो लाउँदैन, तपाईँ लाउनु है।
अलिकति ल्याएपछि त स्टाइलिस ल्याउनु नि, के बुढो मान्छे ल्याउनु जस्तो ल्याएर आयो के? लाउनु त आफै लाउनु।
झन् तिमीहरूलाई सम्झेर किनेर ल्याइदिएको, thank you भन्नु त कता कता इग्नोर पो गर्छ सालेहरू।
तपाईँलाई कसले किनेर लिएर आउनु भन्नुभएको थियो र? यो लाएर नि त साथीहरू सबैले गिजाउँछ मलाई।
अनि त्यहाँ किन्नु जाँदाखेरि त हामीलाई लिएर जानुभयो भने हुन्थ्यो नि त दाइ।
सरी नि त, गल्ती भयो। तिमीहरूलाई के थाहा, म 10 क्लास पढुन्जेलसम्म पनि बुवाले जस्तो लुगा किनेर ल्याइदिनु हुन्थ्यो मैले त्यस्तै लगाउँथ्यो। ए यो भएन त्यो भएन कहिले भन्दैन थियो। अझ 16 वर्षसम्म पनि मैले कपाल आफ्नो खुसीले काट्न पाएन, बुवाले घरमै आर्मी स्टाइलले काटिदिनुहुन्थ्यो। तर अहिले तिमीहरूको पारा हेरेर चाहिँ अचम्म लाग्छ।
अनि तपाईँको पालामा त्यस्तो भयो भन्दामा हाम्रो पालामा पनि त्यस्तै हुनुपर्छ र? कहाँ सधैँ एउटै हुन्छ त दाइ?
त्यही त भनेको, अब अहिलेको जमानामा पनि जिएफलाई लभ लेटर लेखेर प्रपोज गर्ने जमाना हो र? अहिले सिधै मेसेन्जरमा I love भन्ने हो नि होइन?
समयसँगै समाज पनि परिवर्तन हुँदै गइरहेको छ। अलग अलग समयमा समाजको बेग्लै किसिमले विकास भइरहेको छ र त्यो बेग्ला बेग्लै समयमा जन्मेका मान्छेहरू पनि एकअर्काभन्दा फरक नै हुन्छ। उनीहरूको सोच, उनीहरूको व्यवहार एकअर्कासँग मिल्दैन, जसलाई हामी जेनेरेसन ग्याप भनेर भन्दछौँ।
दाइ
अनि के घरमा मम्मीसँग झगडा भयो भन्दैमा खानै नखाएर हिँड्ने त? अनि के कुरामा झगडा पर्यो?
घरमा नयाँ टोयलेट बनाउनु लाग्यो, मैले चाहिँ नयाँ स्टाइलको टाइल्स साइल राखेर मोडर्न टाइपको बनाउने भनेको, आमा चाहिँ खालि पुरानै टाइपको बनाउने भन्छ। अनि रिस उठ्दैन त दाइ?
अब नयाँ स्टाइलमा मम्मीलाई बानी हुँदैन नि त, अप्ठ्यारो हुन्छ त्यो बसेर गर्नेमा त। त्यो त तैँले पो बुझ्नुपर्छ त।
दाइ जे कुरामा पनि बानी गर्दै गयो भने बानी बस्ने त हो नि। अहिलेको जमानामा त्यस्तो टोयलेट नभएको घरै छैन।
हाम्रो त छैन नि, हाम्रो त पुरानो स्टाइलकै छ टोइलेट।
तपाईँहरूको पनि नयाँ बनायो भने त त्यही हाल्ने होला नि। घरको मान्छेले कुरा नबुझ्दाखेरि लास्ट रिस उठ्छ क्या, खालि पुरानै स्टाइलमा बाँच्नु खोज्छ, केही चेन्ज गरौँ भने मान्दैन।
पानी खा, पानी पानी। हेर भाइ, म एउटा कुरा भन्छु, राम्ररी सुन ल। जब छोराछोरीले आमा बुवाको सोचलाई पुरानो जमानाको सोच भनेर रिस देखाउन थाल्छ नि, त्यही आमा बुवाले आफ्नो हर इच्छा मारेर छोराछोरीको नयाँ जिन्दगी सुरुवात गर्नलाई बलिदान दिएको हुन्छ।
त्यो त मलाई पनि थाहा छ नि दाइ, तर छोराछोरीको पनि इच्छा हुन्छ, छोराछोरीको कुरा सुन्ने कर्तव्य पनि आमा बाउको हो नि त।
हो, तर बाआमाले पनि आफ्नै छोराछोरीको भलाइको लागि सोच्ने त हो नि। बाआमालाई रिस देखाएर हुन्छ र? मलाई पनि भाइहरूले यति रिस उठाउँछ कि कहिलेकाहीँ त मारेर फालिदिउँ जस्तो मन लाग्छ। खै एउटै सन्तान भएर पनि हामी बिच सानो सानो कुरामा हाम्रो विचारै मिल्दैन कहिलेकाहीँ त। खै किन अचम्म लाग्छ।
मलाई पनि त्यस्तै हुन्छ नि दाइ, कहिलेकाहीँ त घरै छोडेर जाउँ जस्तो लाग्छ मलाई पनि।
ए के नचाहिने कुरा गरेको, त्यस्तो भइहाल्छ नि। ल खा खा खा, म किम्ची ल्याइदिन्छु बरु।
यससँग त बियर खानु पाए भयो।
दाइले मार्छ हेर्न अहिले फेरि।
चिकन खाँदै तिमीहरू? ए सरप्राइज छ तिमीहरूलाई।
के सरप्राइज के हो यो?
फिल्मको टिकट।
फिल्मको टिकट?
अँ, अब हामी तिनजना दाजुभाइ घुम्न नगएको पनि धेरै भयो, सँगै फिल्म हेर्न नगएको पनि धेरै भयो। त्यही भएर भोलि शनिबार हामी तिनजना घुम्न पनि जाने, फिल्म पनि हेर्न जाने भनेर के। कस्तो लाग्यो मेरो सरप्राइज? किन के भयो, तिमीहरूलाई खुसी लागेन?
होइन, अचानक भनेर अलि अचम्म लाग्यो क्या।
हेर, त्यो बेला हामी बिच जति झगडा भए पनि मनमुटाउ भए पनि दाइले तिमीहरूलाई सरी भन्छु। तिमीहरूले पनि मनमा केही कुरा नराख है। बरु भोलि चाहिँ के के खाने हो तिमीहरूले त्यो चाहिँ अहिलेदेखि सोचेर बस। ल म चाहिँ अहिले उता गएँ लुगा फेर्न।
अब के गर्ने यार, झन् भोलि रोजीसँग फिल्म हेर्न जाने भनेर प्लान बनाएको थियो, के भन्ने दाइलाई अब?
मेरो चाहिँ झन् साथीहरूसँग जाने भनेर प्लान बनाएको नि, पैसा नि दिइसकेँ मैले झन्।
तँ के गर्छस् त अब, दाइसँग जान्छस्?
बरु तँ चाहिँ के गर्ने भन्न, दाइसँग गयो भने रोजी रिसाउँदैन?
त्यही त, अब दुईजना गएन भने पनि दाइको चित्त दुख्छ होला। बरु तँ साथीहरूसँग नगएर दाइसँग जानु मिल्दैन? एकजना मात्र गए पनि दाइको मन हल्का हुन्छ होला नि।
के रे तँ जान दाइसँग, म त साथीहरूसँग जाने हो।
म पनि मेरो रोजीसँग जाने हो, मेरो रोजी चाहिँ रिसाउँदैन?
ठक्क त केटीको लागि दाइको चित्त दुखाउने?
तँ चाहिँ तँ आवर साथीहरूको लागि दाइको चित्त दुखाउने?
हेर यस्तो बेला हामी दुईजना झगडा गरेर हुँदैन, हामी बरु मिलेर कुरा गर्नुपर्छ। बरु दाइलाई हाम्रो मनको कुरा गएर भनिदिउँ न बरु सिधै।
हो ठिक कुरा रहेछ तैँले। दाइ पनि नबुझ्ने मान्छे त कहाँ हो र होइन? बरु जा तँ पहिला गएर भन् त जा,
अबि बाटो हुँदो रहेछ, जा त गएर भन्।
तँ पहिला गएर भन् जा, अनि त्यहाँपछि बचाउला नि त बौला त।
आची तैँले कसलाई बोला भनेको पिटायो भने?
तँ गएर भन त अनि पहिला।
म जान्छु भन्दैछु त अनि बगुला जस्तो कुरा गर्छु त म।
दाइसँग ठुलो सानो पो त।
अनि तँ गएर भन्न त पहिला, अनि तँ गएर भन्न त पहिला, तँ गएर
त्यो मोटो ज्याकेट लगायो भने त मोटो हुन्छ। दाइसँग
तँ गएर भन्न सक्दैन त पहिला, अनि तँ गएर पहिला भन्न।
मोटो ज्याकेट
के गर्ने यार,
यति चापो कुरा पनि मलाई आएर भन्नुपर्छ त तैँले।
के गर्ने त अनि, दिमागै चलेको छैन, टेन्सन भइसक्यो यार।
ल सुन, म तँलाई आइडिया दिन्छु। दाइ त्यस्तो नबुझ्ने मान्छे पनि होइन, दाइले त्यस्तो कुरा नसुन्ने मान्छे पनि होइन। दाइलाई राम्रोसँग गएर भन्न, मानिहाल्छ नि।
के गर्ने के गर्ने अब खोइ।
चाँडो गर है, चाँडो गर, फेरि मन्जित दाइले गएर अगाडि भन्यो भने फुलुस होला तेरो।
दाइ
किन
एउटा कुरा भन्नु थियो,
के कुरा भन?
के अरे भोलि तपाईँसँग
ए तिमीहरू त मेरो कुरै बुझ्दैन भनेको। कस्तो रहेछ यार, बुझ्न भनेको। म भोलि दाइहरूसँग जान लाग्यो फिल्म हेर्न, त्यही भएर मैले प्लान क्यान्सल गरेको। के रे टिकट बुकिङ गरिसक्यो रे, फिर्ता दिनु मिल्दैन रे। सरी यार, मैले गर्दाखेरि हाम्रो प्लान क्यान्सल भयो।
साले फोन गरेको नाटक पो गरेर बसिरहेको रहेछ।
यसको मोबाइल पनि यो जस्तो बौला छ भनेर थाहा छैन? होइन, मैले तिमीहरूलाई के कर गरेको थिएँ हिँड भनेर? जान मन छैन भने त मलाई भने भए हुन्थ्यो नि त, के नाटक गर्नु पर्यो?
दाइ म भोलि तपाईँसँग जाँदैन, मेरो साथीहरूसँग फिल्म हेर्न जाने प्लान छ।
तेरो पनि के भोलि मसँग जाने टाइम छैन कि?
होइन दाइ, म त जाने हो। यो सालेलाई साले खुबै राम्रो काम गरिस् है तैँले।
बरु जा, बरु तँलाई पनि जानु मन छैन नि, बरु सिधै गएर अहिले भन्दा दाइलाई।
तैँले गरेर दाइको चित्त कम दुखेको छ, झन् म पनि जाँदैन भन्यो भने त दाइको हालत के होला बौला।
आफू पनि भन्नु सक्दैन, अर्काले भन्यो भने डर गर्छ।
चुप, तेरो जस्तो कठोर मन हो मेरो।
त्यो त भोलि थाहा हुन्छ रोजी रिसाएपछि।
चुप लाएर बसै, यहाँ टेन्सन भइरह्यो होला, के गर्ने अब।
रोजी रोज्ने कि दाइ रोज्ने, विचार गर विचार गर, टाइम छैन। हेलो, मेरो कुरा मिल्यो के, भोलि जानुपर्छ। ल ल ल, रैला हान्नुपर्छ है। साँच्ची। ए ल ल ल।
दाइ सरी,
के भयो यो त बियर पो खाएर के भयो है?
सरी दाइ,
के भयो भनेको भन्न दाइलाई, के भयो?
सरी
के भयो? किन सरी भन्दा के भयो?
दाइ। मेरो भोलि रोजीसँग फिल्म हेर्न जाने प्लान थियो, तपाईँलाई भन्नु सकेन मैले। सरी दाइ,
केही छैन, केही छैन, जा जा भोलि जा। कस्तो बिर्सेछु मैले पनि। ल जा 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 जा, केही छैन, रुनु पर्दैन, रुनु पर्दैन भनेको।
सरी दाइ।
ए पर्दैन पर्दैन, के हुँदैन, ल जा जा जा। कस्तो बिर्सेछ। ल ल भयो, नरु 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 नरु, ल ल ल नरु नरु, ए के हुँदैन, ल ल ल। यही जेनेरेसन ग्यापले नै विभिन्न जेनेरेसन बीच समस्या उत्पन्न गराउँछ। एउटा जेनेरेसनको कुरामा अर्को जेनेरेसन सहमत हुन खोज्दैन। पुरानो जेनेरेसनका मान्छेहरू समयअनुसार परिवर्तन हुन खोज्दैन र नयाँ जेनेरेसनको मान्छेहरू पुरानो प्रवृत्ति अनुसार बाँच्न चाहँदैन। हामीले यो बुझ्नुपर्छ कि दुवै जेनेरेसनले एकअर्काको विचारलाई होच्याएर होइन, सल्लाह गरेर एकअर्कालाई बुझेर अगाडि बढ्नुपर्छ। माइला कान्छा छिटो उठ, बिहान भइसक्यो। गुड मर्निङ छ है मेरो माइला कान्छा, खाना पाकिसक्यो, जाउँ हिँड भन्छ। मैले पनि सिकेछु हान्नलाई ऱ्याप, किचनमा गएर मासु भात ल्याप ल्याप ल्याप। मेरो फेसन देखेर नटोलाउ त्यसरी, ऱ्याप हान्नुपर्छ मैले जस्तो यसरी। भन न ब्रोहरू कस्तो लाग्यो मेरो स्टाइल, नटोलाउ त्यसरी, गिभ मी सम स्माइल।
के भएको के बुढो भएर? अलिकति सुहाउनेवाला ड्रेसअप हान्नुपर्छ नि, पुरै कार्टुन जस्तो देखिरहेको छ यार।
त्यही भनेको हग्नेलाई भन्दा देख्नेलाई लाज।
झन् तिमीहरूसँग मिल्न खोजेको,
बुढो ऱ्यापे।
तिमीहरूसँग मिल्न खोजेको, तिमीहरूसँग मिल्न खोजेको, म हिरो देखाएको छैन, तिमीहरूसँग मिल्न खोजे नि, म पनि न्यू जेनेरेसन। एकचोटि सुन्न,
यसो ऱ्याप गीत भए पो सुन्नु, कविता त झ्याउ लाग्छ हो, ओल्ड फेसन।
त्यही भनेको तितपात तितपात झ्याप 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 अहिलेको जमानामा
अहिलेको जमानामा सुन्नुपर्छ च्याप।
जमाना भन्नु लागेको
एमिनेमको ऱ्याप हान्दा त जमानामा के पनि भन्ने। Rolling action.
एकचोटि सुन्न ल भाइ। अब त्यत्तिकै हाँस्छ क्या।
यसो ऱ्याप गीत भए पो सुन्नु मन लाग्यो,
दाइ इमेजिन गर्नु पुग्यो कि अर्को एपिसोड, अर्को एपिसोड सोच्नु लाग्यो।
होइन कस्तो हाल्दो के।
ल ल मन्जिल यार प्लिज। के
यसो ऱ्याप गीत भए पो सुन्नु मन लाग्नु, कविता त कसैले सुन्छ, ओल्ड फेसन।
त्यही त भनेको तितपात तितपात झ्याप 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 अहिलेको जमाना सुन्नुपर्छ र्याप।
ऱ्याप बिना सबै गाना लाग्छ मलाई क्र्याप, कविता भएपछि लिन्छु एक न्याप।
के भने त्यो जे पाए त्यो यार।
आइया कस्तो कविता भयो,
कस्तो मिलेको यार, कविता सुन्नु भन्दा भन्न, कविता सुन्नु ठुल्ठुलो नभने
एक न्याप रे न्याप।
रोलिङ।
एकचोटि सुन्न प्लिज।
यसो ऱ्याप गीत भए पो सुन्नु भनेको कविता।
कविपात कविता अब के के छ अब।
यही 12 बजाउँछ है। अब
के भन्ने बाह्र बजाउँछ।
ल फेरि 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 होइन बज्दैन।
अनि के कुरामा झगडा पऱ्यो त?
घरमा नयाँ टोयलेट बनाउने भनिरहेको थियो, अनि मैले चाहिँ कम्बोर्ड पाराको स्टाइलमा नयाँ टोयलेट बनाउने भनेर
कम्फर्ट स्टाइलको पारामा नयाँ अनि अरू के के
कन्ठ गरेको भन्दा
रोल
ठक्क त दाइको लागि चित्त दुखाउने,
थुक्न चाहिँ स्वादै थुकेर
रोल
मेरो रोजी चाहिँ रिसाउँदैन।
ठक्क त केटीको लागि दाइको चित्त दुखाउने,
हाँसिरह भएन। रोल मन्जिता क्यू।
बरु मनको कुरा दाइलाई होइन, यहाँ पेट खराब भएर बोल्नु नआएर। स्काई ब्लू भन्दा त यो ठिक छ नि दाइ यार।
होइन कि रुममा यस्तो डार्क कलर लगायो भने अलि राम्रो देख्दैन नि त।
दाइ आजकलको फेसन हो के, जे कुरा पनि युनिक गर्नुपर्छ के अहिले।
के थाहा भने क्या पहिलाको मान्छेलाई
त्यसो भए तिमीहरू आफै कमाएर लगा न पैसा।
पैसा लगाउने, आफै कमाएर पैसा लगाउने, भित्ताभरि पैसै पैसा लगाउने, कलरको सरो लगाउने।
Cut cut.
Roll
अनुहार चाहिँ सुरुमा एक्सन भनेर मुख बस्छ।
ल आफै ल ल ल।
रोल। चिल्लो किन?
अब के भन्नु म चाहिँ कहाँ हाँस्छु भनेर हाँसिरहेको त।
म कसम म हाँसु मलाई हाँस्यो यो पकाएर बस्छ अहिले।
अब तपाईँको जस्तो यस्तो छैन नि त हाम्रो अनुहार, हाम्रो यप्पै छ त, के गर्नु त।
मजाले मजाले
रोलिङ
अब के भन्ने कि निर्मल दाइलाई यार, अनुहारमा हाँसेर बस्छ यार।
जान्छु म।
हो भने एकचोटि भन्छ अनुहार।
कम हेर्छ
रोल।
ट्रेन्डिङ वानमा छ, के थाहा भने कि उहिलेको कस्तो रहेछ यार यो त यार। नगर्नु तपाईँ घर जानु।
अहिले हामीले गरेर कति सराप खाइसक्यो
हो युट्युबको ट्रेन्डिङ वानमा छ, के थाहा भने क्या पुरानो मान्छेलाई।
दाइ।
फोकड्या हाँस्छ यार, के भयो यार यस्तो?
ए भने
छ्या।
यस्तो के कपाल यसो मिलाएर दाइ नहाँस है।
रोल
रेडी ल, 1 2 3 गो।
एक्सन।
यो यसले गरेर हो कि मैले गरेर हो?
अब गर्दैन मार सुटिङ साला।
यसले गरेर होइन, मैले गरेर हो।
फोकट्या मैले गरेर अब न के गर
रोल।
केहरू
हेर्न फेरि अनि मान्छे चुप्लाएर बसिरहेको अनुहार हाँसो भन्छ।
फेरि कहाँ गएको हेर्न
यो हातमा छ।
सालामा खुट्टाले तुच गर्छ अर्काकोमा सर्ट ढुको।
त अल्छी।
अल्छीमा।
ल।
ट्र्याक दामी रहेछ, लगेर जान्छु। यससँग सुहाउँदो रहेछ ठिक्क।